ल हेर्नुहोस् साथीहरू, फाइनल्ली अब भने Samir Tamang drastic vlog YouTube च्यानलको अन्तिम अन्तिम भिडियोमा तपाईँहरू आइसक्नु भएको छ। र अहिले यसरी यो खाना खानका लागि चाहिँ यसरी अहिले हाम्रो श्रमदाताज्यूहरू यसरी गोलबद्ध प्रकारले यसरी लाइनबद्ध लागेर बसिराख्नु देख्न सक्नुहुन्छ भने यतापट्टि फेरि है, यता फेरि धुम चक्रै फेरि के हुँदैछ, नाचगान हुँदैछ साथीहरू। यतापट्टि है नाचगान हुँदैछ है साथीहरू। ल हेर्नुहोस् यता है, ल यतापट्टि सौमा बहिनी कति एक गाडी आएको छ नि त, एक गाडी आएको छ नि त सामान।
नमस्ते। हजुर, यस्तो हो।
खुसी लाग्छ जे होस् हाम्रो युवा भाइ बहिनीहरूले उद्यमी हुनुपर्छ भनेर म सधैँ भन्ने गर्छु। जे होस् बहिनीले चाहिँ के के ल्याएको छ भनिदिनु त ल दाइको।
Thank you so much दाजु। मैले त्यस्तो केही लिएको छैन, तर दाजु पाहुनालाई चाहिँ लिएर आएको छु।
भन।
यता हुनुहुन्छ हाम्रो दाजु।
ल यता पाहुना नि हुनुहुन्छ होइन, मतलब माथिबाट अर्ग्यानिक सर्ग्यानिक के के सुनिरहेको छ नि त, पुगिसक्यो।
ए त्यो त काठमाडौँ पुगिसक्यो नि।
अब धरान आउँदैन भनेपछि त्यो ए घुमेर।
अब काठमाडौँबाट आउँछ घुम्दै घुम्दै। यो।
ओहो आज कस्तो लाग्दैछ अध्यक्षजी भन्ने? आज रमाइलो छ
आज एकदम रमाइलो छ। यो मुभमेन्ट त कहाँ अनि उस्तै मान्छेले पाउँदै पाउँदैन नि, यति धेरै क्राउड छ।
है
एउटा पिकनिक जस्तो पनि एक्सर्साइज पनि सबैभन्दा ठुलो कुरो त एक्सर्साइज हो यो होइन।
है। आमामा बिका पानी खुवाउने।
अनि अर्को कुरो चाहिँ धरान नगरपालिकालाई पानी खुवाउने कुरा होइन। पहिला पहिला हामीलाई ती साउजी माडे साथीहरूले चाहिँ भैलामा ठुलो ठुलो भैलामा गिलास राखेर चिसो पानी बाँड्थे नि, त्योभन्दा चाहिँ यो सयौँ गुणा हो कि।
ए अँ
अस्तिको हप्ता श्रमदानमा के भन्दै हुनुहुन्थ्यो नि मान्छेहरूले मसँग बोलेको त होइन, त्यो मन्दिर धाएर धर्म कमाउनु भन्दा चाहिँ यो पाइप तान्यो भने
त्यो माथि कोकाको पानी
कोकाको पानी त्यो अनि त्यो भनेर भन्दै हुन्थ्यो क्या।
है।
अनि
फाइनल्ली पाइप तान्दैछौँ हामी साथीहरू। ए माथि, ओहो ए अँ ए यता घुमाइदिउँ त। ए खुट्टा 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 उता उता अझै अझै उता। ल यसरी चाहिँ जाउँ न है। साँच्चै कस्तो हामी पनि आम्मामा यता कमिलाले लगेको त्यतिकै तलबाट ठेल्नुपर्छ है अलिक दर
मेरो दिदी बहिनी जङ्गल आउने, उही म जङ्गल भन्छ देख्छु नमान्ने।
नमान्ने। आज तपाईँ यसरी हिँड्नुभयो सबै ठाउँ जङ्गल जङ्गल।
आज त बाफ्रे यस्तो हिँडे यस्तो हिँडे है, बाँदर जति हिँडे।
आम्मामा है सक्ने रहेछ है।
सक्ने रहेछ, सकिने रहेछ मनले चाह्यो भने है।
अझैसम्म छ भन्ने कुरा आयो।
नभएपछि होइन मेरो एजमा गाह्रो।
हिँड्नु त आयो, हिँडेपछि।
अनि आम्मामा आफ्नो पर्सनल तपाईँको फिटनेसमा धेरै ध्यान दिनुहुन्छ।
फिटनेसको त एकदमै फिजिकल फिटनेस होइन, अनि जिम गर्नेदेखि लिएर सबै गर्छु नि। एकदम जुम्बा गर्छु बिहान 6 बजीदेखि 9 बजीसम्म, अनि जिम गर्छु बुढी भए पनि होइन।
अनि आमामा
ए हात काट्यो नि मेरो,
ए हो त रहेछ त, काटिछ हट।
यस्तो झ्याम्मै भयो। यसो मैले जिन्दगीमा हिँडेको थिइनँ,
आज है आम्मामा।
च्यालेन्जिङ हो यो।
ल है साथीहरू, च्यालेन्जिङ छ कसम, यस्तो च्यालेन्जिङ छ है साथीहरू। हामी अहिले चाहिँ सर्दु पारी आइरहेका छौँ। माथि हेर्नुहोस् त, बाफ्रे बसहरू कति छ होइन, टेम्पोहरू बाइकहरू सबका सब होइन। अहिले यसरी पाइप तान्नका लागि तयारी हुँदैछ साथीहरू। ल हेर्नुहोस् गजब छ, श्रमदानमा खतरा चलिरहेको छ है साथीहरू। ल सेफ्टी ब्रिफिङ हुँदैछ अहिले माथि मेयर साहबको। हामी चाहिँ यता लास्ट अन्तिमसम्म त्यहाँ श्रमदाताज्यूहरूलाई चाहिँ हेरेर हामी चाहिँ आएको ल है श्रमदाता। ल।
ल साथीहरू, ए सेफ्टी ब्रिफिङ हुँदैछ।
है धेरै जसो मान्छेहरू हामी पाइप तान्नमै जान्छौँ।
ल
यहाँहरू सम्पूर्णलाई यो मैले भनेका कुराहरू चाहिँ
ल हेर्नुहोस् साथीहरू, श्रमदाताहरू यहाँ कति हजारको मात्रामा छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ साथीहरू। अहिले सेफ्टी ब्रिफिङ चलिरहेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता मेयर साहबको सेफ्टी ब्रिफिङ भइरहेको छ। मान्छेको जनसङ्ख्या भनेको चाहिँ हजारौँ हजारको सङ्ख्यामा अहिले पाइप धरानकै बजार नजिकै आइसकेको छ, पाइपको अभाव भएर मात्रै हो। ल
उकालोमा जाने हो, ढुङ्गाहरू हुन सक्छ, त्यो ढुङ्गा पनि कहाँ टेक्दैछु भन्ने हुनुपर्छ। फुटबल रहेछ भनेर लात्ताले हानी पठाउनु हुँदैन है। भन्नुको मतलब ढुङ्गा चाहिँ हामीले लडाउनु भएन, ढुङ्गा लड्यो भने तलबाट आउँदै गरेको मान्छेको टाउकोमा लाग्छ। त्यसले गर्दा पाइप
ल पुरा भिडियो समीर तामाङ ड्रास्टिक भ्लगमा आउनेछ साथीहरू। ल पुरा भिडियो हेर्नको लागि तपाईँले हेर्न सक्नुहुनेछ।
देश बनाउने हातहरू उठाइदिनु त सबैले हेरौँ, सबैजनाको हात माथि। सबैले गाउनु है।
यहाँ चाहिँ पाइपहरू डोरी बाँधेर पुरै रेडी भइसकेको अवस्था छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र यतापट्टि पनि पाइप तल पनि देख्न सक्नुहुन्छ है। र अहिले पाइपहरू यसरी चाहिँ बोक्नका लागि चाहिँ अहिले हाम्रो श्रम अभियानको गीत, राष्ट्रिय श्रमदान अभियानको गीत बज्दैछ साथीहरू, अहिले तपाईँले देख्न सक्नुहुन्छ। ल
देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँलाई हार्दिक धन्यवाद छ। ऐना हेर्दा कसको अनुहार देख्छौँ? म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउने। तपाईँले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा परिराख्नु भएको छ भने देश बन्नेवाला छैन। त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, कर्मचारीले बनाउला भनेर आशा हेर्नु छोड्नु। तपाईँ खुद आफूले आफूले देश बनाउने हो। तपाईँको पाखुरामा भर छ, तपाईँको पाखुरामा विश्वास गर्नुहुन्छ तपाईँ, तपाईँसँग त्यो छ कि अल्छी लाग्छ? अल्छी लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने चेतनाका साथ उठेर आज आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यता तल आएँ। हामी चाहिँ यहाँनिर थुप्रैजना उपस्थित भएका छौँ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। शिव गङ्गा नमुना मार्ग धरान 15 नगर कोटलाई धन्यवाद छ। तल्लो फोङल्यान्ड टोल विकास संस्था धरान 17 काफे मार्गलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने किराँत राई आयोग 14 नम्बर वडा कार्यालय वडा कार्य समिति विजयपुरलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। नेपाल तामाङ हेदुङ धरान 17 चाहिँ के अरे नम्बरको वडा कार्य इकाइ कार्य समितिलाई धन्यवाद छ। तल्लो उदय के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु भने सुनौलो के अरे त्रिवेणी टोल विकास संस्था धरान चाहिँ धरान 17लाई धन्यवाद छ भने स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु भने धरान 13को राई टोलबाट कोटा चाहिँ उसको लागि आउनुभएको छ, धन्यवाद छ यहाँहरूलाई भने किराँत साम्पाङ राई जुम्ला कार्य समिति सुनसरीलाई धन्यवाद दिन चाहन्छु। नेपाल दशनामी समाज धरान नगर कार्य समितिलाई धन्यवाद दिन चाहन्छु भने फोकल्यान्ड काकुल टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद। नगरकोट समाज धरान 11लाई धन्यवाद। मुकुन्दुङ टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने सामुदायिक टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद छ। नमुना टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। र चाहिँ किराँत राई आयोग खाको झन्डा सहित आउनु नै हाम्रो के अरे सुनसरी किराँत राई आयोग चाहिँ कार्य समिति सुनसरीलाई पनि धन्यवाद छ। र ब्यानर बिना पाउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। एकचोटि चाहिँ श्रमदानको नारा लगाउँ त। जय श्रमदान, देश बनाउने हो। यही जोस हामीसँग सधैँभरि रहिरहोस्। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो खाजा खाने काम त्यहाँ हुँदैछ, त्यतापट्टि जानु होला। हाम्रो त्यो चिया खाजा के छ त्यहाँ खासै गतिरोध छैन होला, जे जस्तै छ त्यो खानुपर्छ। र त्यस पछाडि यहाँनिर डोरीले चाहिँ तपाईँको बाँधेर पाइप तान्ने हो है।
ल अब चाहिँ फर्स्टचोटिको साथीहरू ल स्टेप स्टेप आउनुहोस् ल, सेकेन्ड पाइप पनि आउनुहोस् ल, रेडी हुनुहोस्, पाउनुहोस् है, पालै पालो, यहाँ पछाडि दोस्रो। अनि अब यसरी पाइप। नमस्कार। ल लु खाजा खानुपर्छ, खाजा खान त भरे फेरि धेरै समस्या हुन्छ।
ल अब पाइप चल्न सुरु भएको छ, बिस्तारै ल पालै पालो। अब जानुहोस् तपाईँहरू, हिँड्नुहोस् जानुहोस् तपाईँहरू। यो पछाडि कुन जाने हो? यो पछाडि यता है, यहाँ जानुहोस् है। अगाडि एकैचोटि नजानुहोस् नि, फेरि नातिनुहोस्, नातिनुहोस् है, बिस्तारै जाउँ है, पालै पालो। ल है साथीहरू, यसरी हुँदैछ, सबैजनाले हुँदैछ। हाम्रो अध्यक्षज्यू पनि निरन्तर है चाहिँ श्रमदानमा आउँदै हुनुहुन्छ। आज कस्तो लाग्दैछ अध्यक्षज्यू? अनि आज रमाइलो छ
आज एकदम रमाइलो छ। यो मुभमेन्ट त कहाँ अनि उस्तै मान्छेले पाउँदै पाउँदैन नि, यति धेरै क्राउड छ।
है
एउटा पिकनिक जस्तो पनि, एक्सर्साइज पनि, सबैभन्दा ठुलो कुरा त एक्सर्साइज हो यो होइन।
है। आमामा बिका पानी खुवाउने।
अनि अर्को कुरो चाहिँ धरान नगरपालिकालाई पानी खुवाउने कुरा होइन। पहिला पहिला हाम्रा ती साउजी माडे साथीहरूले चाहिँ घैलामा ठुलो ठुलो घैलामा गिलास राखेर चिसो पानी बाँड्थे नि, त्योभन्दा चाहिँ यो सयौँ गुणा हो कि।
ए अँ
अस्तिको हप्ता श्रमदानमा के भन्दै हुनुहुन्थ्यो नि मान्छेहरूले, मसँग बोलेको त होइन, त्यो मन्दिर धाएर धर्म कमाउनु भन्दा चाहिँ यो पाइप तान्यो भने
त्यो माथि कोकाको पानी
कोकाको पानी त्यो हुने। अनि त्यो भनेर भन्दै हुन्थ्यो क्या।
है।
अनि यसो बुझाउने हो त हौ साँच्ची नै भनेर लाग्यो मलाई क्या।
कर्मले गरियो नि त यो त, यो त
हो, कर्मले गरियो, मनले गरियो, तनले गरियो होइन।
आफ्नो स्वयं उपस्थित भएर छैन।
हामीलाई यहाँ कुनै स्वार्थ पनि छैन होइन। आज तर्रबाट 32-33 जनाको ग्रुप आउनु भएको छ, यो जुम्लेखाबाट।
हो
भइसक्यो, जुम्लेखा संस्थाबाट आउनु भएको छ। उहाँसँग मेरो भेट भयो, उहाँले सबै कुरा भन्दै यो टोपी कसले दियो म भनिदिन्छु भन्दै
टोपी कसले दिएछ है? आमा जस तपाईँको निरन्तर अभियानमा सहभागी हुनुहुन्छ, साह्रै खुसी लाग्छ क्या मलाई।
सबै।
ल अब अहिले हाम्रो श्रमदान स्थलमा छौँ साथीहरू। अहिले हामी ठ्याक्कै हाम्रो माझमा धरान 4 का वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यू, सबैले चिन्नुहुने उहाँ अहिले हाम्रो साथमा हुनुहुन्छ। र अब के भन्ने, अब यो पाइप काट्नेहरूलाई के भन्नुहुन्छ? अब धेरैले सोधिसक्नु होला
पाइप काट्नेलाई त केही भन्नु पर्दैन, मैले धेरैचोटि बोलिसकेँ कि यो मान्छेलाई त पूर्ण कारवाही गर्नुपर्छ नि आम धरानेको तर्फबाट।
है।
अनि जसले आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्नुभयो, देश विदेशमा बसेर र धरान र धरान बाहिर, नेपाल बाहिर बसेर गर्नुभएको छ, उहाँहरू सबैले यसको चाहिँ भर घोषणा गर्नुपर्छ।
है
यसको चाहिँ एकदमै विरोध गर्नुपर्छ। यसलाई दण्डनीय हो, यो चाहिँ निन्दनीय हो। यो त कुनै उमा पनि यसले माफी पाउने पनि छैन नि।
है
त्यस्तो हो, यसलाई त एकदमै कारवाहीको दायरामा ल्याउनुपर्छ। तर कसरी पक्रिने, के गर्ने भन्ने कुरा चाहिँ लाउनु पर्यो।
अब ट्रिक लाउनु, दिमाग लाउनु पर्यो। ल धन्यवाद छ। ल निरन्तर नमस्कार।
म चाहिँ माथि खोटाङबाट आएको हो।
ए ल आज कतिजना आउनु भएको छ सरहरू?
आज हाम्रो पिएलओको एउटा उनी रहेछ, पिएलओको एउटा मान्छेहरू यहाँ रहेछ होइन, त्यहाँबाट हामी सबैजना आएको क्या खोटाङ 5 नम्बरबाट।
हजुर ए 5 नम्बरबाट है। हजुरको नाम चाहिँ?
मेरो दिलकुमार गजमेर।
ल धन्यवाद छ, स्वागत छ है तपाईँहरूलाई। ल हस्, ल धन्यवाद। ल यसरी अहिले हाम्रो पाइप लाइन जाँदैछ, बिस्तारै बिस्तारै जाउँ, एकैचोटि भयो त हौ यहाँ त सबै पालै पालो जाउँ न, अगाडि जाँदैमा छिटो पुगिने होइन नि। अनि यो पानी आदि खाँदै फ्याँके भन्ने कुराहरू पनि सुनिँदैछ, त्यसो नगरिदिनु होला कृपया गरेर। हजुरहरूले बुझिदिनुपर्छ यो पानी भन्ने चिज यसरी हाम्रो दाताहरूले आफ्नो मेहनत पसिना बगाएर हामीलाई पानी पिउनको लागि दिएको कुरा हो, कसैले पनि यसलाई खेर नफ्याँकौँ। अहिले भव्य साथ खाजा पनि खान आइपुग्यो। अन्तिममा यहाँ धेरैजना पाइप सकेर उतापट्टि पनि जाँदै हुनुहुन्छ। ल ल हाम्रो भीमा दिदी यहाँ हुनुहुन्छ, ल धन्यवाद।
100 केजी, 100 केजी चिउरा,
आमा 100 केजी चिउरा।
16 कार्टुन वाइवाई, भुजा 10 पोका, यो पनि हम्मे हम्मे।
बाफ हम्मे हम्मे। ल बुझिहाल्नुभयो दर्शक महानुभावहरू।
फेरि एक बोरा भुजा किन्नु परेको छ।
फेरि आमामामा यता सक्यो। अब उतापट्टि छ हाम्रो चुम्पुले भन्ने ठाउँमा पाइप अत्यन्तै धेरै चुम्पुले भन्ने ठाउँमा जाँदैछौँ। यहाँ हाम्रो चुम्पुले तल्लो साइडमा, यो चाहिँ माथिल्लो साइडमा अघि तल्लो भएको थियो र अहिले चाहिँ यहाँ छ खतरा तरिकाले। ल हेर्नु सक्नुहुन्छ। बस है साथीहरू। ल उमा बहिनी कति एक गाडी आएको छ नि त, एक गाडी आएको छ नि त सामान।
नमस्ते। हजुर, यस्तो
खुसी लाग्छ जे होस् हाम्रो युवा भाइ बहिनीहरूले उद्यमी हुनुपर्छ भनेर म सधैँ भन्ने गर्छु। जस बहिनीले चाहिँ के के ल्याएको छ भनिदिनु त ल दाइको।
thank you so much दाजु। मैले त्यस्तो केही लिएको छैन, तर दाजु पाहुनालाई चाहिँ लिएर आएको छु। यता हुनुहुन्छ हाम्रो दाजु।
ल यता पाहुना नि हुनुहुन्छ होइन, मतलब माथिबाट अर्ग्यानिक सर्ग्यानिक के के सुनिरहेको छु, पुगिसक्यो।
ए त्यो त काठमाडौँ पुगिसक्यो नि। अँ, अब काठमाडौँबाट आउँछ घुम्दै घुम्दै।
अब धरान आउँदैन भनेपछि त्यो ए घुमेर।
यो घुम्नु मन पराइरहेको छ कि त्यही भएर।
ओहो हो, ल गर्नुपर्छ गर्नुपर्छ। ल धन्यवाद छ।
हुन्छ, हस् दाजु,
हाम्रो उमा चामलिङ बहिनीले चाहिँ नि आफ्नो तपाईँको रैथाने मौलिकता झल्किने खालका उत्पादनहरूलाई चाहिँ नि उहाँ एकदम प्रमोसन गरिराख्नु भएको छ, खुसी लागेको छ, गर्नुपर्छ।
thank you.
र मैले एउटा भनेको छ मेरो पेजमा, मेरो उमा गएर हेर्नु होला, व्यवसायीले पैसा कमाएन भने देश डुब्छ अरे होइन, कर्मचारी र नेताले पैसा कमायो भने देश डुब्छ अरे। कुरो बुझ्यो नि? कर्मचारी र नेताले पैसा कमायो भने के हुन्छ, तर व्यापारीले पैसा कमायो भने हो।
देश डुब्छ, देश उँभो लाग्छ।
अब बहिनीले दुई चार पैसा कमाउनु सक्यो भने अब त्यहाँ भएका उत्पादन अझ बजारीकरण हुन्छ, सबै हुन्छ नि त।
हजुर,
तर नेताले कमायो भने त बर्बाद हुन्छ होइन।
ओके।
ल धन्यवाद। ल फेरि यहाँनिर बसहरू तलबाट अब उँभोतिर मुभ हुँदैछ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ खाना खाने ठाउँतिर माथि हाम्रो अब यताबाट तल सेउती तल सर्जु पुलबाट यता आउँदैछ, बसहरू आउँदैछ यसरी लगातार मान्छेलाई भरेर लानको लागि। अहिले हामी अर्को ठाउँमा जाँदैछौँ फेरि अब माथि। आज तपाईँहरूले देखिराख्नु भएको छ पाइपको स्थिति कस्तो छ होइन। ल हेर्नुहोस्, अब माथि अर्को ठाउँमा फेरि हामी पाइपको लागि जाँदैछौँ। यता तल सकियो, यहाँ कुदेको कुदेको छौँ दाजुभाइ। पहिलो सकियो, दोस्रो सकियो, तेस्रो पनि, तेस्रो लट पनि सक्यो, अहिले चौथोमा होइन है। अब चौथोमा छ, पाइप जोड्दैछ यहाँ दाजु है।
आजको मान्छे पनि धेरै छ हौ,
मान्छे कसरी है?
मान्छे पनि धेरै छ।
मान्छे पनि धेरै, काम पनि धेरै हुने। आज चाहिँ पाइप यता आइसक्यो साथीहरू, धरानको छेउछाउ आइसकेको छ है। यहाँ चाहिँ यसरी अहिले खानाहरू रेडी हुँदैछ। यहाँ हाम्रो श्रमदाता ज्यूहरूको लागि चाहिँ खतरा तयारी गरिदिन्छु। लु नमस्कार, के काट्दै हुनुहुन्छ?
आज कता अल्मली, यहाँ खन्याउनु न।
अनि कहाँ अल्मलिनु, पुरै उहाँ त चार ठाउँ भइसक्यो पाइप गरेको।
आज पनि त्यति
तिन ठाउँबाट अहिले चार ठाउँमा, अहिले चारवटाबाट पाइप उँभो जाँदैछ अहिले उकालो।
पुगेको छैन। जय नेपाल सर।
छैन। लु जय नेपाल।
अझै त्यो पाइप काट्नेलाई 2 लाख थपिदिनु त, सबै मिलेर तिर्ने,
हो तपाईँको तर्फबाट कति? होइन भइगयो त नि, 1 लाख भइगयो। अनि एकजनाले अर्को 1 लाख थपेको छ, अर्कोले 50,000, मैले पनि 5,000 थपिदिएको छु। उयो कुन्दन दाइले नि, हाम्रो कुन्दन दाजुले नि 5,000, सबैले थप्नु पऱ्यो।
थप्ने थप्ने। लु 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 पत्र थप्छौँ हामी पनि।
ल ल सबैले थपेर है।
ल।
ल हो, ए एउटा यो के, ल ल ल यसरी यहाँ अहिले खतरा तयारी हुँदै रहेछ है।
एक्लै काट्ने त थाहा भइरहन्छ नि। त्यही हो भने
आमामामामा, ज्यान अनुसारकै काम पाउनु भएको छ तपाईँले त नि। हो जागिर त कडा छ। ल हेर्नुहोस् है साथीहरू, जागिर कडा लाग्यो है। आमामामा, यो जागिर साथी हो,
हामीले पकाएको खाना आउनुहोस्।
यो जागिरले घरिघरि अचम्मै बनाउँछ होइन। ल आज दाता कहाँबाट हुनुहुन्थ्यो आज? ए हो, ल ठिक छ, ल धन्यवाद। ए ल यसरी यता पाक्दैछ साथीहरू। आमामा, ल यता यसरी, ल यता कतिवटा चुला हौ आज त? आमामा, 1 2 3, कति 1 2 3 4 5 6, छवटा चुल्हा चल्दै रहेछ त आज त नि। आमामा, यसले नि पुग्दैन है, बाफ्रे। ल बडा गजब छ आज यस यता। ल आमामामामामा, सबैजना ल हेर्नुहोस् त किचन त बाफ्रे खतरा हुनुहुन्छ हौ। लु ल
सोध्दैछु
ए कसले हो मलाई त्यसो हो टेरिका लु भन्नुहोस् ल
बाहिरबाट है तपाईँहरूकै विश्वासीहरूले।
सानो सानो है, सानो सानो। फेरि म त भरे हेर्छु है तपाईँहरूको कला पनि।
सबैले यहाँ हेर्नुहोस् त। आमै आज नाना को, आज को छ दिन्न उहाँलाई?
हजुर, आजको दाता एकदमै महान मनको धनी, मेरो साइनोले मेरो दिवा दिमा पर्नुहुन्छ, दिवा भीमराज राई, र उहाँको स्मृतिमा चाहिँ हाम्रो उहाँ हुनुहुन्छ हाम्रो किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीको सदस्य, साथै पूर्व किराँत राई आएका प्रारम्भिक कार्य समिति 9 र 10 को अध्यक्ष रूपा राई अनि आन्टीको बुवा अनि उहाँको बुवाको स्मृतिमा चाहिँ आज उहाँले सबैभन्दा श्रमदाताले सबैभन्दा धेरै खर्च 1,23,000को डल्लै सुँगुर उहाँले चाहिँ, अनि 125 केजी सुँगुरको मासु, अनि सुँगुरको मासु नखानेलाई 10 केजी कुखुराको मासु, अनि सबै थोक आजको खाजा पानी होइन, अनि सबै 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 गरेर 1,23,000 उहाँहरूले आफैले नै किनेर दिनुभएको,
हजुर हजुर हजुर, ए किन अँ अँ हजुर हजुर हजुर, आम्मामामा आम्मामा, हजुर हजुर किनेर दिनुभएको। ओहो, तपाईँको त्यहाँ भिडियो हेरेको थिएँ मैले, सुँगुर काटेको घरमा काटेको।
सुँगुर घरमै काट्नु भएको होइन। अनि यसरी आज हामी सबैजना यसरी
ल धन्यवाद छ। लु यहाँ हाम्रो शिव नानाले सबै कुरा बताइदिइहाल्नुभयो। आज 6वटा चुल्हा चलिरहेछ, एउटा दुईवटा तिनवटा चार पाँच छवटा। हजुर 6वटा चुल्हा।
दाजै हुनुहुन्छ, उहाँलाई चाहिँ सोध्ने हो कि
होइन मैले भनिसकेँ। ल अच्छा, यता हाम्रो नानाबाट हुन्छ। ल
आजको पुरै खाजा खाना
आजको पुरै आज किराँत राई याखाको आज भव्य श्रमदान पनि उपस्थिति हुनुहुन्छ हाम्रो चाहिँ राजेन्द्र सर है।
बल्ल बल्ल झापा मोरङ सुनसरीले
झापाको समन्वय गर्ने मै हो।
ए झापा, ओहो
अनि बल्ल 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 के अरे यहाँ खालि बाटो देखेको।
कमल
हो ल के हो त,
होइन अहिले इटरी के अरे विराटनगरलाई बोलाउने नि मै, दमकको साथीहरूलाई समन्वय गर्ने नि मै। अब एकै होइन
सामान्य गरेर भएन नि, सामान्यमा चाहिँ आफू पनि
आउनुभयो।
होइन ल ए हामी त यसो त 8 चोटि भयो आएका सुनसरी।
सहभागी हुनु पर्यो नि त, आफू पनि सहभागी हुनु पर्यो नि त।
अब अर्कोचोटि हाम्रो जिल्ला अध्यक्षको तर्फबाट खाजा खाना सबै
हजुर तपाईँ चाहिँ खालि भन्नु मात्रै,
एक वर्ष भइसक्यो भनेको, एक
उहाँले
मैले पाइप दिइदिइनँ भन्नु त, पाइप बाबाको हो टोटल 1,01,065 रुपियाँ।
वर्ष भइसक्यो। पाइपको कुरा छैन, खानाको कुरा छ कि।
कोका सिन्दुर पुच्छर भिरमा छ मैले दिएको पाइप।
अनि
ल
अस्ति बाबाको जन्मदिनमा 26,500को
26,540।
500को के
ल धन्यवाद छ।
500 पाइप।
र यसरी अहिले चाहिँ
500 पिस पाएँ।
आजको खानाको बारे मैले तपाईँहरूलाई बताएँ। ल धन्यवाद छ सबैजनालाई। हाम्रो आज चाहिँ जनसेवा टेम्पोबाट पनि आज चाहिँ खतरा है।
आज सहभागी भएको छौँ हामी।
आमा ल ल
जनसेवा सहरमा त जनसेवा यातायात प्रणाली, कोशी यातायात प्रणालीबाट चाहिँ हामी श्रमदानमा सहभागी भएका छौँ।
श्रमदानमा सहभागी हुन्छ। कतिजना कतिवटा टेम्पोमा आज हुनु थुप्रै हुनुहुन्छ त, 30-35वटा टेम्पो है।
हामी 30-35वटा टेम्पो लिएर आएको छौँ।
आहा ल आजको जस आजको यति धेरै भव्य हुनुमा हाम्रो चाहिँ नि हाम्रो टेम्पो व्यवसायी साथीहरूको पनि ठुलो भूमिका छ, साथीहरूलाई देख्न सक्नुहुन्छ। र यहाँ यसरी पाइप अहिले हामीले सर्ट पाइप चाहिँ पाइप नपुगेर चाहिँ यस्तो पनि गर्नु पर्यो। यसपालि चाहिँ लामो जोड्ने भनेको नमिलेर मेरो साहबले तिनजनालाई तिनजना बराबरी एकजना है। ल यसरी पनि बोकेर हिँड्दैछन्। ल हेर्नुहोस् अन्तिम अब लास्टको हाम्रो पाइप चाहिँ यसरी साथीहरू यहाँ तयारी हुँदैछ। अन्तिम पाइप यो है, आजको पाइपको अन्तिम। साथीहरू हाम्रो अन्तिम पाइप चाहिँ हामी यसरी यहाँनिर तान्दैछौँ। ल अब हाम्रो अन्तिम पाइप हामी लाँदैछौँ। यो पाइप चाहिँ अब कसले लाने के लाने भन्दा भन्दै हामी यहाँ जतिजना छौँ यतिले चाहिँ लाने चाहिँ विचार गरेर हामी अब लाग्यौँ साथीहरू। यस्तो छ है साथीहरू। ल त्यो माथि डाँडामाथि लानुपर्ने हो। फाइनल्ली पाइप तान्दैछौँ हामी साथीहरू। ए माथि, ओहो ए अँ ए यता घुमाइदिउँ त। ए खुट्टा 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 उता उठौँ, अझै अझै उता। ल यसरी चाहिँ जाउँ न है साँच्चै कस्तो हामी पनि। आम्मामा यता कमिलाले लगेको जत्तिकै तलबाट ठेल्नुपर्छ है अलिक दर। चलो कसै तान्ने कसै झुन्डिने गर्ने फेरि। ल गइँदैछ माथि, यो हो नि त। लु आमामा तान्यो तान्यो, यो लास्ट फाइनल। तल देख्न सक्नुहुन्छ गाडीहरू है। आमामा यस्तो छ। ल हामी भने यता यसरी कन्टिन्यू जाउँ न, सरसरी जाउँ त कन्टिन्यू। सबैले बल गरौँ न एउटा लेभलमा। के भयो हसेर जाउँ। के भयो तल आइपुगेको यो मेरो पनि। साथीहरू पाइप ल्याइ पुऱ्यायौँ हामीले माथि हाम्रो टार्गेटमा। कस्तो लाग्यो मनिषा? ठिक छ ठिक छ।
खतरनाक भन्नु।
ल गाह्रो पऱ्यो है,
हजुर।
पसिना खतरा निकालिदियो यो त है। हजुर गजब भयो नि त। ल आइपुग्यो।
यस्तो हुन्छ, यी फर्स्टमा लाँदा साह्रो पर्छ, अन्तिममा यी सजिलो छ, ठिक्क पऱ्यो होइन।
ल ल ट्याक्कै पऱ्यो यहाँ ल्याएर। ल गजब भयो नि त। ल फाइनल्ली ल साथीहरू आजको यो श्रमदानको समापन भिडियो भन्नुपर्छ।
अन्तिम पाइप पनि हाम्रो
अन्तिम पाइप पनि हामीले तान्यौँ। अब हेरौँ
जङ्गल आउने उही म जङ्गल भन्छ देख्छु नमान्ने।
नमान्ने। आज तपाईँ यसरी हिँड्नुभयो सबै ठाउँ जङ्गल जङ्गल।
आज त बाफ्रे यस्तो हिँड्ने यस्तो हिँड्ने है, बाँदर जति हिँड्ने
आम्मामा
सक्ने रहेछ।
सक्ने रहेछ है,
सकिने रहेछ मनले चाह्यो भने है।
अझैसम्म छ भन्ने कुरा आयो।
नभएदेखि होइन मेरो एजमा गाह्रो।
हिँड्नु पायो, हिँडेपछि।
अनि आम्मामा आफ्नो पर्सनल तपाईँको फिटनेसमा धेरै ध्यान दिनुहुन्छ।
फिटनेसको एकदमै फिजिकल फिटनेस होइन, अनि जिम गर्नेदेखि लिएर सबै गर्छु नि। एकदम जुम्बा गर्छु बिहान 6 बजीदेखि 9 बजीसम्म, अनि जिम गर्छु बुढी भए पनि होइन।
अनि आमामा
ए हात काट्यो नि मेरो रगत,
ए हो त रहेछ त, काटेछ हट
यस्तो झ्याम्मै भयो। यसो मैले जिन्दगीमा हिँडेको थिइनँ,
आज है। आम्मामा
च्यालेन्जिङ हो यो।
ल है साथीहरू, च्यालेन्जिङ छ कसम, यस्तो च्यालेन्जिङ छ है। अब के भन्ने, लड्यो भने तल पुगी गइन्छ तल। ल भोकले खुट्टा काम्न थालेछ अहिले।
लड्यो भने त टेन्सन हुन्छ होला।
ल
गुटु कुदेर आइदिउँ।
ल साथी हो, ठिक्क चिप्ले भने त तल गामराङ गुमरुङ तल पुगिने ठाउँ छ, यस्तो छ के गर्नु। ल हेर्नुहोस् साथीहरू, फाइनल्ली अब भने Samir Tamang drastic vlog YouTube च्यानलको अन्तिम अन्तिम भिडियोमा तपाईँहरू आइसक्नु भएको छ। र अहिले यसरी यो खाना खानको लागि चाहिँ यसरी अहिले हाम्रो श्रमदाताज्यूहरू यसरी गोलबद्ध प्रकारले यसरी लाइनबद्ध लागेर बसिराख्नु देख्न सक्नुहुन्छ भने यतापट्टि फेरि है, यता फेरि धुम चक्रै फेरि के हुँदैछ, नाचगान हुँदैछ साथीहरू, यतापट्टि है नाचगान हुँदैछ है साथीहरू। ल हेर्नुहोस् यता है, ल यतापट्टि श्रमदान हाम्रो चाहिँ नि श्रमदाताज्यूहरूलाई विभिन्न ठाउँबाट ल्याउनको लागि यता बसहरू छ। हाम्रो धरानको छेउसम्म नै अब लगभग लगभग पाइपलाइन आइसकेको छ। अब यहीँ मासतिर यो पुल छ, यो चाहिँ हाम्रो विष्णु पातुका जोड्ने पुल हो, त्यहाँ जहाँ हाम्रो चाहिँ साबुन फ्याक्ट्री निर्माण पनि भइरहेको छ। र अहिले चाहिँ हामी यो चुम्पुले भन्ने ठाउँको ठ्याक्कै यो दोभानमा चाहिँ यहाँ अहिले हामी आइपुगेका छौँ साथीहरू। ल अब यहाँ हामी अन्तिम अन्तिममा चाहिँ अहिले यो अन्तिम पाइप पुऱ्याएर चाहिँ फर्किने क्रममा चाहिँ तपाईँहरूलाई मैले देखाउन चाहेको चाहिँ यो छ। र अहिले यसरी नाचगानको साथ अब पुरै होइन आज श्रमदाताजीहरू यसरी अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् न साथीहरू, आमामामामा, ल हेर्नुहोस् होइन यसरी है देख्न सक्नुहुन्छ है साथीहरू। यहाँ गीत नाच्ने यतापट्टि हेर्दै जानुहोस्, मैले बिस्तारै देखाएँ। र यहाँ चाहिँ अहिले यसरी खाना खानेहरूको लाइन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, बाफ्रे अघि मैले ल हेर्नुहोस् त यता खाना खाइसक्नु हो तपाईँहरू? ए बिचरा लाइन देखेर हरेस है। हजुर हजुर, ए ल हस् हस्, thank you, ल भइहाल्छ। ल हेर्नुहोस् है साथीहरू, यहाँ आमामामामा खाना खानेको लाइन त यहाँ त के हो, यता झल् त बाफ्रे। ल हेर्नुहोस् खाना खानेहरूको लाइन हेर्न सक्नुहुन्छ साथीहरू है, यसरी सबैजना यहाँ तपाईँले देख्न सक्नुहुन्छ मित्रहरू। ल बाफ्रे, ल गजब छैन त साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अब आज चाहिँ ब्याट्री पनि सकिएको कारणले गर्दाखेरि चाहिँ, मोबाइलको ब्याट्री सकिएको कारणले गर्दाखेरि चाहिँ अब भने चाहिँ यसरी आज श्रमदानबाट मैले तपाईँहरूलाई पुरा भिडियोबाट चाहिँ नि बिदा हुन चाहेँ। र हेर्दै गर्नुहोला समीर तामाङ ड्रास्टिक भ्लगलाई हेर्न नछुटाउनु होला। र लागि चाहिँ समीर तामाङ ड्रास्टिक भ्लगको चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला। Thank you so much साथीहरू।